लगाउनुहोस्। दुर्गा प्रसाईको बारम्बार कुरा गर्न यहाँ आउनु भएको छ भने तपाईँको मिडिया लगेर जानुहोस्, हामीलाई तपाईँको मिडिया चाहिएन।
तपाईँको आवाज किन आएन त पहिला?
ननी
पहिला किन आवाज आएन त त्यत्रो?
हाम्रो आवाज आइरहेछ, हामी सारा ठाउँमा हाम्रो आवाज आइरहेछ, हामी बोलिरहेछौँ भने दुर्गा प्रसाईले मिडिया किन भने के तपाईँहरू के भन्छ हाम्रो दुर्गा प्रसाईको कुरा गर्नु छ? हाम्रो सङ्घर्ष समितिको हाम्रो अहिले हामीले 12-13 महिना भयो, एक वर्षभन्दा 14 महिना भयो हामीले कार्यक्रम गरेको। लाखौँ गाउँघरमा दिदी बचाउने हामीहरू दिदीबहिनीलाई लड्न जाने
होइन के हामी दुर्गा प्रसाईलाई चिन्दै चिन्दैनौँ, हामी दुर्गा प्रसाईको पक्षमा होइनौँ, हामी लघुवित्त सङ्घर्ष समितिको हौँ। हाम्रो संयोजक चाहिँ हाम्रो के अरे हाम्रो यो लघुवित्तको संयोजक के अरे हाम्रो मणिराम ग्यावली दाई हुनुहुन्छ। हामीलाई यहाँसम्म पुगाउने, हामीलाई बाँच्ने सहारा दिने भनेको मणिराम ग्यावली दाई हो। हामी मणिराम ग्यावली दाईलाई चिन्छु, दुर्गा प्रसाईलाई हामी चिन्दैनौँ।
कहाँ हो मणिराम ग्यावलीजी, कहाँ हुनुहुन्छ?
मणिराम दाई ऊ त्यहीँ हुनुहुन्छ।
दर्शकवृन्द, हामी मणिराम ग्यावलीजीसँग पनि केही समयपछि कुराकानी गर्नेछौँ। ल भन्नु,
तर दुर्गा प्रसाईको कुरा गरेर दुर्गा प्रसाईको प्रश्न चाहिँ हामीलाई नसोध्नु होला, उहाँ देखेर हामीलाई एलर्जी हुन्छ के।
लड्न गएको होइन मिडियामा। गाउँघरको लघुवित्तलाई लखट्न जाने दिदीबहिनी हामी, गाउँघरमा गएर पार पारका जङ्गलमा लुकेको दिदीबहिनीलाई ल्याउने हामी, दिदीबहिनीको ज्यान बचाउने हामी सङ्घर्ष समिति। अहिले दुर्गा प्रसाईको नाम बारम्बार किन ल्याउने? गाउँघरमा कुना काप्चामा जाने हामी, गाउँघरमा कुना काप्चामा 8वटा 9वटा लघुवित्तमा दिदीबहिनीहरू बस्न आउँछ, 8वटा 9वटा लघुवित्त दिनदिन लखट्न जाने हामी। हाम्रो मणिराम सर, हामीले फोन गर्ने मणिराम सरलाई, मणिराम सरले जे जे गर्नु भन्नुहुन्छ त्यति हामी गाउँघरमा पहिचान हुने हामी। दुर्गा प्रसाई गाउँ गाउँमा कुना कुना काप्चा काप्चामा पहाडमा जङ्गलमा लुकेको दिदीबहिनी खोज्न जानु भएको छैन नि। आज दुर्गा हाम्रो सङ्घर्ष समितिमा आएको मान्छे दुर्गा
उहाँले जब के अरे दुर्गा प्रसाईले जब भन्नुभयो नि मणिराम सरले 17 अरब खाएको भनेर, त त्यहाँबाट हामीले चिन्दैनौँ उहाँलाई।
चिन्नु भएन।
हामी हाम्रो आन्दोलनमा उहाँलाई सपोर्ट पनि छैन, हामीले उहाँलाई चिन्न पनि चिन्दैनौँ। हामी गाउँघरमा हामी दिदीबहिनी सङ्घर्ष समितिबाट हामी दिदीबहिनीले हामी गएर दिदीबहिनी बचाएका छौँ, दिदीबहिनीलाई गाउँघरमा लघुवित्त लखट्न गएका छौँ। दिदी लघुवित्तसँग लड्ने हामी पीडित हो, हामी पीडितै लडिरहेको छौँ। हाम्रो पीडितलाई समर्थन गर्नु हो हाम्रो राजा, हाम्रो भगवान्, हाम्रो देउता जे भने पनि मणिराम सर हुनुहुन्छ, उहाँसँग हामी समर्थन छौँ र हामी लाखौँ पीडित दिदीबहिनीहरू छौँ। हामीले दुर्गा प्रसाईलाई चिन्दैनौँ।
यहाँ यो मणिराम सर, यहाँ तपाईँको देवता आउनु पर्यो, यहाँ आउनु पर्यो, यता आउनुहोस्, देवता आउनु पर्यो। देवता यहाँ पहिला उहाँ देवता आउनु भएको छ, पहिला देवतासँग कुरा गरौँ। आउनुहोस् त देवताजी, आउनु आउनु देवताजी आउनुहोस्, धेरै भइसक्यो, आउनुहोस्। ल सर त क्यामेरा मिलाइहालौँ। हामी अब यो सङ्घर्ष समितिको देवतासँग हामी कुराकानी गर्दैछौँ दर्शकवृन्द। अब यहाँ दिदीबहिनीले आवाज एकदम ठुलो चर्कोसँग उठाउनु भयो। दुर्गा प्रसादजीले केही पनि गर्नु भएको छैन। दुर्गा प्रसादजीले चाहिँ कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि पनि हामीले यो गरेका थियौँ भनेर उहाँले आवाज उठाइसकेपछि उहाँले देवता बनाइदिनु भएको मणिराज सरसँग अहिले हामी कुराकानी गर्दैछौँ। सुरुदेखि अन्तसम्म हेरिदिनु होला। हजुरलाई कस्तो छ?
ठिक छ।
के हो यो अहिले यो जुन तपाईँहरूले चाहिँ एक प्रकारको कामहरू गरिरहनु भएको छ, एकदम राम्रो काम गरिरहनु भएको छ। हामीले यस्तो कहिले पनि सुनेको थिएनौँ, हामी आफै पनि एउटा अन्जान थियौँ कि यस्तो दिदीबहिनीहरू चाहिँ फसाइएका छन्। त्यति जेलसम्म चाहिँ हजुरहरू कहाँ हुनुहुन्थ्यो त?
तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर मैले उल्टो तपाईँलाई प्रश्न गर्छु। विगत 2078 माघ 1 गते गुल्मी दरबार गाउँपालिकाको गुल्मीबाट उठेको विद्रोह हो यो।
म त इन्डियामा पढिरहेको थिएँ।
2078 माघ 1 गते हेर्नुहोस्, हाम्रा प्रोफाइलहरू हेर्नुहोस्, हाम्रा अडियोहरू हेर्नुहोस्, हाम्रा पत्रकारहरू हेर्नुहोस्, होइन? रवि लामिछाने स्वयं हुनुहुन्छ माघ 5 गते टेलिफोनबाट सङ्घर्ष सुरु गर्नुभयो भनेर मसित अन्तर्वार्ता लिनुभएको छ र मैले उहाँहरूलाई अडियो कलमा मैले भनेको छु। भनेपछि 2078 माघ 1 गतेदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। लघुवित्तहरूले अन्याय गरेका छन्, दिदीबहिनीहरू आत्महत्या गरेर सिद्धिने भए, समाज आर्थिक र सामाजिक शोषणमा टाँट पल्टाइ भयो, 1300भन्दा बढीले आत्महत्या गरिसकेका छन्, 1300भन्दा बढीले।
कतिजनाले आत्महत्या गरे? कतिजनाले? 1300 भन्दा बढीले।
अनि लाखौँ दिदीबहिनीहरू चाहिँ भारतमा चाहिँ पलायन हुन बाध्य छन् र दसौँ लाख दिदीबहिनीहरू सुकुम्बासी हुन बाध्य हुँदैछन्। पनि यस्तो जटिल अवस्थामा हामी 14 महिनादेखि निरन्तर चलाउँदै आएको आन्दोलनलाई तपाईँहरू जस्तो मिडियाले हामीले सुनेनौँ, दुर्गा प्रसाईको मात्रै सुन्यौँ भन्नु हामीलाई दुःख लाग्यो। अनि दिदीबहिनीहरू रिसिनुको कारण पनि त्यही होला सायद, होइन? किनभने उहाँहरू त मसित 14 महिनादेखि निरन्तर सम्पर्क आउनुहुन्छ। मैले लघुवित्तले के गर्नु पर्थ्यो, के कारणले हामी डुबियो भन्ने कुरा प्रष्ट रूपमा लेखे भन्दै बोल्दै आएको छु। त्यस कारणले दिदीबहिनीहरू आक्रोशमा आउनु, दुर्गा प्रसाईजीलाई जो फागुन 30 गते सामाजिक अभियन्ताको नाताले हामीले निमन्त्रणा पनि गरियो, दिदीबहिनीको चाहना पनि थियो, तर उहाँले एकाएक दुर्गा प्रसाईको कार्यक्रममा जसरी प्रचार गर्नुभयो त्यस कारण यो आन्दोलनबाट दुर्गा प्रसाई कटिसक्नुभयो।
यहाँ भनेपछि यहाँ दुर्गा प्रसाईको कुनै पनि भूमिका रहेन,
कुनै पनि भूमिका छैन, हुने होइन, उहाँ आउन आवश्यकै छैन।
उहाँ आउँदैन, आउनु भएन।
दुर्गा प्रसाईजीलाई म गएर 2 घन्टा प्रशिक्षण दिएर मात्रै लघुवित्तको के भनेर बोल्नुभयो पोखरा गएर, त्यो कुरा हामीसँग प्रमाण छ, फोटै छ, माघको कति गते हो।
फोटो पनि एकछिन हामी हाल्छौँ। एउटा कुरा गर्नुहोस्, यो सरकारी निकाय अघि तपाईँले भन्नुभयो कि धेरै गैर जिम्मेवार छ भनेर तपाईँले आफ्नो नोटहरूमा लेखिरहनु भएको छ, यो बुझाइदिनुहोस् जनतालाई। नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँलाई सेक टिभीमा स्वागत छ। आज हामी यहाँ लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समितिको केही व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो के हो, किन यस्तो भइरहेको छ, लघुवित्तबाट कसरी उहाँहरू चाहिँ पीडित हुनुभयो, त्यो सम्बन्धी हामी चाहिँ जान्न प्रयास गर्नेछौँ। दर्शकवृन्द सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो लघुवित्त सम्बन्धी केही समस्या आएको छ भन्दै हुनुहुन्छ हजुरहरूले, यो के हो अलिक बुझाइदिनु हामीलाई।
यो लघुवित्तले गाउँघरको सोझा साझा दिदीबहिनीलाई शोषण गर्नसम्म गर्यो, किनभने यो बङ्गलादेशको सिस्टम लिएर आयो, तर यो विदेशीबाट सञ्चालित भएको लघुवित्त हो। अनि यहाँ आएर नेपाल सरकार र नेपाल राष्ट्र बैङ्कबाट यो लघुवित्तले ग ख वर्ग घ वर्गको के अरे एउटा इजाजत पत्र लिएर यहाँ सोझा साझा दिदीबहिनीहरूलाई गाउँघरमा गएर नाना थरीका के अरे विभिन्न प्रकारका लोभ लालचहरू देखाएर सोझा साझा दिदीबहिनीहरूलाई समूह बनाउन 5 देखि 10 जनाको समूह बनाएर ऋण लगानी गरायो, सामूहिक ऋण भनेर लगानी गराएको थियो। तर त्यो ऋण लगानी गर्दै गर्दा लघुवित्तले 7 दिनको न हामीलाई कुनै व्यापार व्यवसाय गर्ने उद्यमशील तालिम दियो, न यो ऋणको बारेमा हामीलाई प्रशस्त गरेर छर्लङ्ग गरेर सम्झाइदियो। हामीले समूह मार्फत ऋण निकाल्ने वातावरण बनायो। उहाँले जसै 10 जनाको समूह छ भने त्यो 10 जनाको समूहमा 5 जनालाई ऋण दिने, 5 जनालाई साँची राख्ने।
तपाईँलाई के कसरी चाहिँ यसबाट चाहिँ सङ्घर्ष भयो, कसरी चाहिँ भनौँ न तपाईँलाई चाहिँ समस्या दियो, तपाईँको कति पैसा खाइदियो, के भयो तपाईँलाई वास्तवमा भएको के हो तपाईँलाई?
पैसा खानाको हिसाबले त हाम्रो करोडौँ पैसा खाइसक्यो लघुवित्तले।
तपाईँको एकल व्यक्तिको
हो, एकल व्यक्तिको पनि करोडौँ रुपियाँ खाइसक्यो। हामी यो लघुवित्तमा
आज तपाईँको अवस्था कहाँ पुगेको छ त?
हाम्रो अवस्था यी रोडमा पुगेको छ, त्यही भएर हामी रोडमा आएको। रोडमा पुगिसकेको छ, हाम्रो घर पनि छैन, बार पनि छैन। यो लघुवित्तमा आबद्ध भएको हामी लगभग 15-20 वर्ष भइसक्यो। 15-20 वर्षमा हाम्रो घर बार जमिन जग्गा सबै लघुवित्तले हडपेर हामी रोडमा आएको अवस्था त यो छ त, देखिँदैछ त अवस्था के छ भनेर हामीले भन्नु छ र।
हजुर, वास्तवमा तपाईँको पैसा लघुवित्तले लियो होइन त? कसरी लिँदो रहेछन्, कसरी तपाईँलाई जालमा पार्दो रहेछन् त यिनीहरूले, त्यो बताउनु न।
त्यो जालमा कसरी पार्यो भने सोझा साझा दिदीबहिनीहरू, अनपढ दिदीबहिनीहरूलाई राख्छ यसले समूहमा,
दिदीलाई मात्र लाग्छ कि दाजुलाई पनि राख्छन्?
दाजुलाई राख्दैन। दाजुलाई त एकजना दाजु आयो भने तपाईँ पुरुषको कामै छैन, यहाँ नआउनुहोस् न जानु।
यहाँ त फेरि दाजुहरू पनि आउनु भएको छ आज।
दाजुहरू त हाम्रो सपोर्ट गर्न आएको, हामी दिदीबहिनीहरू पीडित भयौँ, हाम्रो के अरे संरक्षण गरिदिनुहोस्, हाम्रा लागि बोलिदिनुहोस् भनेर हामीले बोलाएको दाजुहरूलाई त।
अलिकति बताइदिनुहोस्, लघु संस्थाहरूको खारेजी अघि तपाईँले गर्दै हुनुहुन्छ, माग गर्दै हुनुहुन्छ, यो सम्भव छ त फेरि नेपालमा?
सम्भव हुँदैन त, सम्भव हुन्छ नि, किन हुँदैन? लघुवित्त त के अरे विदेशबाट के अरे सञ्चालित भएको संस्था हो। सञ्चालित विदेशी संस्थालाई हामी स्वीकार गर्दैनौँ नि। 58 लाख दिदीबहिनीहरूले के अरे यसलाई खारेजीको माग गरेका छन्। 58 लाख दिदीबहिनीहरू पीडित भएका छन्। 58 लाख दिदीबहिनीका के अरे श्रीमानहरू पीडित छन्, बालबच्चाहरू पीडित छन्। 1400 1500 दिदीबहिनीहरूले आत्महत्या गरिसके। त्यो 1500 दिदीबहिनीहरूको बच्चा रोडमा अहिले हाम्रो मम्मी कहाँ छन् भनेर भौतारिदिन्छन्। अनि नेपाल सरकारले यसलाई खारिज गर्नु पर्दैन?
तपाईँले जुन लघुवित्तमा चाहिँ तपाईँको पैसा लगानी गर्नुभएको थियो, त्यो चाहिँ लघुवित्त कुन देशबाट सञ्चालित थियो थाहा छ तपाईँलाई?
त्यो बङ्गलादेशबाट सञ्चालित हो।
अनि बङ्गलादेशबाट सञ्चालित भएको लघुवित्तलाई हजुरले त्यत्रो लाखौँ अरबौँ करोडौँ रुपियाँ दिनुभयो।
अब त्यो नेपाल बङ्गलादेशबाट आयो, तर यसलाई सञ्चालित गरेको त नेपाल सरकारले हो नि त।
तपाईँलाई थाहा छ एउटा कुरा, बङ्गलादेशमा जुन माइक्रो फाइनेन्स भयो, जुन लघुवित्त कुराकानी भयो, त्यहाँ एकदम राम्रोसँग सञ्चालित हुन्छ र संसारभरि यसले एक प्रकारको क्रान्ति ल्याएको छ। तपाईँको गाउँमा, तपाईँको ठाउँमा यसले कसरी क्रान्ति ल्याएन, त्यो म छक्क परिरहेको छु, त्यो बताउनु त।
त्यो क्रान्ति त लघुवित्तले ल्याए, नेपाल सरकारले क्रान्ति गर्ने, नेपाल राष्ट्र बैङ्कले यसलाई क्रान्ति गर्न लगायो नि त। नेपाल राष्ट्र बैङ्कले जहाँ इजाजत पत्र दियो त्यहाँ सोझा साझा दिदीबहिनीहरूलाई शोषण गर्यो, घरविहीन बनायो, सुकुम्बासी बनायो नि। अहिले त
भनेपछि नेपालमा यो सफल हुन सकेन,
नेपालमा सफल हुन सकेन,
बङ्गलादेशमा चाहिँ एकदम सफल छ यो।
बङ्गलादेशमा सफल छ, तर बङ्गलादेशको नीति नियम यहाँ लगाएन नि त। यहाँ त यो के अरे नाफामुखी भएर आयो नि त, नाफामुखी भएर नाफा कमाउन र दिदीबहिनीहरूलाई रोडमा उतार्नको लागि आयो के, त्यही भएर यो सफल भएन। त्यसकारण हामीले यो लघुवित्तलाई बहिष्कार गरेको र सामूहिक लगाएको ऋण मिना गर्नुपर्छ र यो लघुवित्त संस्था, यो लघुवित्त चाहिँ नेपाल सरकारले खारिज गर्नुपर्छ। त्यही हाम्रो मान्यता हो, त्यही माग हो। त्यो माग हाम्रो पुरा नहुन्जेलसम्म हामी चाहिँ यो माइतीघर मण्डलालयबाट हामी छोड्दैनौँ। हामी 30 गतेसम्म यहाँ हुन्छौँ। त्यसपछि हामी सिंहदरबार जाने कि बालुवाटार जाने कि कहाँ जाने त्यो चरणबद्ध रूपले हामी आफ्नो कार्यक्रमहरू र आन्दोलनहरू तय गर्छौँ।
हजुर, म यहाँ दिदीलाई सोध्न चाहन्छु, तपाईँलाई अहिलेसम्म कति ऋण लागेको छ?
मेरो 5-6 लाख छ।
5-6 लाख छ ऋण।
हजुर।
अनि त्यो के भन्छ सरकारले अथवा यो संस्थाले के भन्छ?
यो संस्थाले त जसरी पनि तिर त मरेर पनि तिर भन्छ।
अनि तिर्नुहुन्छ त? तिर्नको लागि के के छ प्रावधान?
अब म त एकल महिला हो, मेरो ऋण तिर्न सक्ने अवस्था छैन। मलाई त धेरै लुटिसक्यो, सबभन्दा धेरै लघुवित्तले लुटेको मान्छे म हो।
सबभन्दा बढी तपाईँको लुटेको कति लुट्यो?
लुटिसक्यो लघुवित्तले। हामीलाई अब लगानी गर्दाखेरि बिचबिचमा काटेको पैसाहरू महिनामा हजार हजार रुपियाँ बचत गरिरहेको, अहिले कुनै पनि दिदीबहिनीहरूले बचत पाउनु भएको छैन। म मात्र पीडित छैन, अब 58 लाख जनता पीडित छ, सबको घरबास विहीन भइसकेको छ। लघुवित्तमा जब एकचोटि बसिसकेपछि कुनै पनि दिदीबहिनीहरू उम्किन पाउनुहुन्न। कोही 5 वर्ष, कोही 10 वर्ष, कोही 20 वर्ष, कोही 30 वर्ष बसेको दिदीबहिनीहरूको बचत फिर्ता छैन। जग्गाहरू हर्पिरहेको छ, 2 लाखमा पनि जग्गा राखेर पनि घरबासै हर्पेको छ, 3 लाखमा पनि राखेर घरबास हर्पेको छ, 7 लाखमा पनि हर्केर 40-50 लाखको जग्गा उसले हर्पिरहेको छ। सबै मान्छेहरूलाई घरबास विहीन बनाएर रोडमा ल्याइसक्यो लघुवित्त।
तपाईँलाई के भनेर चाहिँ ऋण दिन्छौँ भनेर चाहिँ प्रलोभन पार्दो रहेछ त्यो संस्थाले?
उहाँहरूले चाहिँ पहिला समूह बनाइदिनुहोस् भन्नुहुन्छ, गाउँ गाउँमा आएर सोझा साझा दिदीबहिनीहरूलाई समूह बनाइदिनुहोस्, हामीले नयाँ मान्छे आएको लघुवित्तमा जागिरी खाएको, लघुवित्तमा जागिरी खाएपछि हामीलाई समूह बनाउनु पर्छ, जति धेरै समूह बनाइन्छ त्यति हामीले तलब पाउँछौँ भन्ने नयाँ कर्मचारीहरू भन्न आउनुहुन्छ। भन्न आउँदा उहाँको तलबको आशले हामीलाई बसाल्नुहुन्छ, बसालेर हामीलाई 6जना बनाउनुहुन्छ, कहिले 12जना बनाउनुहुन्छ। त्यो मध्येमा तपाईँले बैठकी जम्मा गर्नुहोस्, ऋण नखाए पनि बसिदिनुहोस् भन्नुहुन्छ। पछि 3जना मान्छेलाई बसालेर उहाँहरूले 12जनाको बचत हरप्नुहुन्छ। उहाँहरूको नियमै त्यही हो। उहाँहरू त्यस्तै गर्दा गर्दा 12जनामा 6जना लगानी गर्नुभयो भने 6जनाको बचत फिर्ता दिनुहुन्न। कोही दिदीबहिनी भागे पनि सबै पैसा कटाइदिनुहुन्छ। त्यस्तै गर्दा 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 कहिले 6 किस्तामा ऋण हुन्छ, कहिले 7 किस्तामा ऋण हुन्छ। ऋण हुँदाखेरि पनि उहाँहरूले काटेर नयाँ लोन बनाइदिनुहुन्छ, त्यसमा पनि उहाँहरूले बचत काट्नुहुन्छ। झन् अब 1 लाख ऋण ल्याएको छ भने 6 किस्ता तिरिसक्दा 50 लाख गइसकेकोमा फेरि 1 लाखको ऋण गराउनुहुन्छ। त्यस्तो गर्दा गर्दा कुनै मान्छेलाई उम्किन दिनुहुन्न। दिदीबहिनीहरूले अहिले किस्तामा बस्दैनौँ हामी छोड्छौँ भन्दा पनि उहाँहरूले छोड्न दिनुहुन्न। लाखौँ पैसा अरबौँ करबौँ पैसा लुटिसक्नुभयो, सबै नेपालीहरू घरबास विहीन भएको कारण।
भनेपछि हजुरको छोराछोरीको हालत अहिले कस्तो छ त? तपाईँको फेरि छोराछोरी छैन भन्नुभयो है?
मेरो एउटा छोरा छ, अहिले यहाँ छैन, उता बाहिर देश गएको छ। म त धेरै पीडित मान्छे हो, धेरै लुटिसक्यो, त्यही भएको कारणले म जस्तो लाखौँ दिदीबहिनीलाई नलुटोस् भनेर म यो आन्दोलनमा अहिले हिँडिरहेको छु।
भनेपछि यो जुन ऋण मिनाहा गर्नुपर्छ भनिरहेको कुराहरू भइरहेको छ, यो सम्भव छ त तपाईँको जीवनमा? अब यसले त्यो ऋण मिना गरिदिन्छ त?
ऋण त मिना गर्नु पर्यो त, हाम्रो पैसा हामीले आफ्नो हिसाब खोजेको हो। हाम्रो पैसा 1 लाख लगानी गर्दा उहाँले कति पैसा खानुभएको छ, बिचबिचमा काटेको 10,000 15,000 20,000 पैसा र हामीले बैठकी जम्मा गरेको 15, अहिले पहिला 1000 रुपियाँ बैठकी थियो, अहिले 1500 बैठकी भने चाहिँ हाम्रो 5 वर्ष 10 वर्ष 15 वर्ष बसेको दिदीबहिनीहरूको बैठकी उसले खाइरहेछ भने त हाम्रो पैसा फिर्ता दिनु परेन। हाम्रो पैसा फिर्ता हामीले आफ्नो हिसाब खोजेको हो। हामीले उसले खाएको ऋण हाम्रो मिना गर भनेको होइन। हाम्रो हिसाब खोज्दा त उसले त हामीलाई डबल त्रिपल चौबल दिनुपर्छ त। अनि हाम्रो ऋण मिना भएर पनि उहाँले हामीलाई पैसा फिर्ता दिनु पर्यो। हाम्रो जति लुट्नु भएको छ दिदीबहिनीहरूको, जतिसम्म हामी दिदीबहिनीलाई लुटेर आज यो लुटेरा समूहले हामीलाई रोडमा ल्यायो, हाम्रो सबै ऋण मिना हुनुपर्छ, हाम्रो लुटेको पैसा फिर्ता दिनुपर्छ। 58 लाख
ब्याज कति लिन्छन्? ब्याज कति लिएको छ तपाईँको?
लकडाउनको बेलामा 18% भन्यो, 40% उठायो दिदीबहिनीसँग, 18% हाम्रो उसमा कम्प्युटरमा चलायो, अरू पैसा खै? अनि एक दिन किस्ता तिर्न नसके 1 लाख खाएकोलाई 1000 रुपियाँ जरिमाना, 2 लाख खाएकोलाई 2000 रुपियाँ जरिमाना, 50,000 खाएकोलाई 500 रुपियाँ जरिमाना एक दिनको। एक दिन
यहाँ चाहिँ कहाँ कहाँको दिदीबहिनीहरू जम्मा भएको छन् यहाँ?
हामी त धेरै दिदीबहिनीहरू हुनुहुन्छ, हामी धेरै, हामी 77 जिल्लाको छौँ र आज हामी यहाँ थोरै बसेका छौँ। अब हाम्रो माग सरकारले सुनेन र नेपाल बैङ्क र राष्ट्र बैङ्क र सरकारले, यो सरकारले सुनेन पनि हामीले अब गाउँ गाउँबाट पीडित दिदीबहिनी घेरेर सबलाई लिएर गाडीबाट यहाँ उतारेर हामी सिंहदरबार पनि घेर्छौँ, बालुवाटार पनि घेर्छौँ। यो 5 दलको सरकार हामी जस्तै रोडमा आयौँ, हामी सारा पीडित दिदीबहिनीहरू 58 लाख दिदीबहिनी रोडमा आएको छौँ भने यो सरकार पनि रोडमा आउनुपर्छ हामीसँग, हामी यो सरकार चल्न दिँदैनौँ।
दर्शकवृन्द, हामीले देखिसकेका छौँ कि यो लघुवित्त संस्था एक प्रकारले बङ्गलादेशमा एकदम प्रभावकारी रूपमा चलिरहेको छ, यसले ठुलो क्रान्ति पनि ल्याइरहेको छ। तर नेपालमा केही व्यक्तिहरूले लघुवित्तको नाउँमा फाइदा उठाउँदै जनताहरूलाई ऋण दिने, उहाँहरूको पैसाहरू खाइदिने, यहाँ दिदीले अघि भनिहाल्नुभयो करोडौँ डुबिसक्यो भन्नुहुन्छ। यो डुब्नु चाहिँ कसरी डुब्यो? यो फाइनेन्स बन्द भयो कि के भयो? यो के छ अलिकति?
फाइनेन्स बन्द भएको होइन, फाइनेन्स त यो फाइदामा छ, चलिरहेछ। अहिले पनि हामी यहाँ धरनामा छौँ, गाउँघरमा गएर दिदीबहिनीहरूलाई धम्काइरहेछ। फाइनेन्स त फाइदामा छ, फाइनेन्स डुबेको होइन, हामीले डुबाएको फाइनेन्सले। लघुवित्त कोरोनाको बेला सहित लघुवित्तहरूले घरमा आउन छोडेन, किस्ता असुली गर्न छोडेन। जबकि हामीले ढ्याडी मुजुरी गरेर खान पनि हामीले कोरोनाको बेला के अरे गाह्रो गाह्रो परेको थियो, गाह्रो थियो, हामीलाई हम्मे हम्मे परेको थियो भने त्यति बेला पनि हामीले किस्ता रोकेको थिएन। हाम्रो घरबार विहीन भइसकेपछि अहिले हामी रोडमा उत्रेको। यो नेपाल सरकारले 58 लाख दिदीबहिनीहरूको के अरे माग पुरा गरेन, 58 लाख दिदीबहिनीहरूलाई यो लघुवित्तको जेलबाट निकालेन भने हामी चाहिँ योभन्दा पछि अब सशक्त आन्दोलन गर्नेछौँ र हामी आन्दोलनमा उत्रिनेछौँ।
अहिले यो यसको चाहिँ एक प्रकारले जिम्मेवारी चाहिँ हेर्दाखेरि जनताले देख्दाखेरि चाहिँ एक प्रकारले दुर्गा प्रसादजीले लिएको भनिरहेका छन्, कहिले मिटर ब्याजको कुराहरू, कहिले ऋण मिना गर्नुपर्छ भनेर उहाँ चाहिँ समाजमा आइरहनु भएको छ। तपाईँहरूको यो समस्या के हाम्रो यो दुर्गा प्रसादज्यूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ त?
सक्नुहुन्न। दुर्गा प्रसाई दाईको छुट्टै पाटो हो, हाम्रो यो सामाजिक अभियन्ता हो, हामी सामाजिक न्याय खोज्दैछौँ। दुर्गा प्रसाई दाईले राजनीति न्याय खोज्दैछन्, उहाँले के अरे राजावादी ल्याउने भन्दैछन्, राजाको कुरा गर्दैछन्, अनि संविधान मान्दैन भन्दैछन्। तर हामी चाहिँ संविधान विरोधी होइन, हामी संविधान मान्छौँ, तर हामी के हो भने लघुवित्त विरोधी हो। यो शोषण हुनु भएन, दिदीबहिनीहरूलाई शोषण गर्यो, त्यसकारण हामी विरुद्धमा उत्रिएको हो र हामी दुर्गा प्रसाईको पक्षमा होइन। हाम्रो यो छुट्टै पाटो हो, हाम्रो आन्दोलन छुट्टै हो, हामी सामाजिक न्यायका लागि लडेको, हामी लघुवित्त खारिजका लागि लडेको, हामी दुर्गा प्रसाईको पक्षमा होइन।
हजुर दर्शकवृन्द, तपाईँलाई धन्यवाद छ यसरी तपाईँलाई साथ दिनु। यहाँ आमाले पनि केही भन्न चाहनुहुन्छ, अलिकति आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यहाँ सर क्यामेरा मिलाइदिनु त। यहाँ आमा के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो, ए मैले नि के भन्न चाहन्छु, हामी यो जुन लुकबत्ती छ नि यो सबै खरिद गर्ने हामीहरूको विचार छ। हामी अब किस्ता खाएको हामी तिर्न सकेन, अब यो हामी के अरे खरिद गर्ने हो, राख्नेवाला होइन, होइन? हामीलाई त्यति चाहिएको छ, कुनै पार्टीमा हामी लड्नेवाला होइन। हामी यति पीडित आएको छौँ, अहिले 75 जिल्लाको पीडित छौँ। यो पीडितलाई के गर्ने त तपाईँहरू भनेर हामीले सूचना दिइरहेको छौँ। हामीलाई चाहिँ चाँडोको चाँडो हामीलाई खरिद हुनु पर्यो।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
हामी मोरङ जिल्लाबाट।
तपाईँ चाहिँ भनौँ न, यो लघु वित्तमा चाहिँ तपाईँ लगानीकर्ताको मार्फत तपाईँ पीडित हुनुहुन्छ कि अथवा तपाईँलाई ऋण लिएर पीडामा पर्नुभयो, के हो?
ऋण लिएर म पीडामा परेको।
कति लिनुभयो?
मैले 4 लाख चलाइरहेछु।
ब्याज कति माग्छन्?
ब्याज कति माग्छ अब, कति न कति ब्याज खाइसकेको छ। अब अहिले 16-17 वर्ष भइसक्यो हाम्रो ऋण खाएको, कहिले सक्दैन त।
भनेपछि हजुरको 16, 17, 18 वर्ष भइसक्यो हजुरको ऋण खाएको, ब्याज खाएको, अनि उनीहरूलाई कहिले पनि पुगेनन्। अहिले यो लघु वित्त भागेको छ कि अहिले ती छ?
त्यही छन्।
तपाईँको लघु वित्तको नाम के हो?
एउटा समिट हो, समिटमा 5-6 वर्ष भएको छ, निरुडेमा 16-17 वर्ष भइसकेको छ।
त्यसो भए तपाईँको अहिले अवस्था कस्तो छ?
अहिले अवस्था तिर्न नसक्ने छ हाम्रो। अब दुईवटा छोरा छ, सबै छुट्टिएर बसिहाल्यो, म बुढी के गर्नु, तिर्नै सक्दिनँ।
दुर्गा प्रसादजीलाई के भन्न चाहनुहुन्छ? उहाँले विभिन्न आवाजहरू उठाउनु भयो नि त, यो ऋण मिना गर्नुपर्छ, मिटर ब्याजीहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर यत्र दुर्गा प्रसादले चाहिँ आवाज उठाएका थिए। अहिले उहाँकै पाइला धेरैले पछ्याइरहेका छन्। यदि उहाँले त्यो नचिच्याएको भए त अब त्यो स्वर ननिकालेको भए आज तपाईँहरू यसरी सडकमा आएर यहाँ आन्दोलन गर्नुहुन्थेन होला, यो चाहिँ एउटा रिले अनसन बस्नु हुनुहुन्थेन होला। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामीले के भन्नु, हामीलाई खरिद चाहियो, लघुवित्त जम्मै जति छ त्यति सबै खरिद चाहियो हामीलाई।
तपाईँ दुर्गा प्रसादको पक्षमा हुनुहुन्न?
हुनुहुन्छ नि, किन ए दुर्गा प्रसाद होइन, त्यो प्रसाद छैन। हामी यो लोकबतीमा छौँ, यो लोकबती हामी खरिद गर्नेवाला छौँ।
अनि त्यो तपाईँले बुझ्नु भएन मैले, जस्तो दुर्गा प्रसादजीले चाहिँ आन्दोलन गर्नुभयो नि त केही प्रकारले।
होइन क्या, हामी दुर्गा प्रसाईको पक्षमै होइन के, दुर्गा प्रसाईको कुरा नल्याउनुहोस्।
पनि ए दुर्गा प्रसादको कुरो होइन, हामीलाई थाहा छैन, त्यो मान्छेलाई हामी चिन्दैन पनि, जान्दिनँ पनि।
तपाईँ मिडिया लगेर गइहाल्नुहोस्।
ल भन्नुहोस्, भन्नु
हो नि,
जब
ल दुर्गा प्रसादको बारेमा भन्नुहोस्।
समितिको खिच्न आउनु भएको छ भने सङ्घर्ष समितिको केन्द्रलाई खिच्नुहोस्, सङ्घर्ष समितिको दिदीबहिनीलाई खिच्नुहोस्। दुर्गा प्रसाईभन्दा हाम्रो आन्दोलन अगाडि गरेको हामीले अहिले 1 वर्षभन्दा बढी भयो, हाम्रो गर्नुहोस्। दुर्गा प्रसाईको बारम्बार कुरा गर्न यहाँ आउनु भएको छ भने तपाईँको मिडिया लगेर जानुहोस्, हामीलाई तपाईँ।
तपाईँको आवाज किन आएन त पहिला?
ननी
पहिला किन आवाज आएन त त्यत्रो?
हाम्रो आवाज आइरहेछ, हामी सारा ठाउँमा हाम्रो आवाज आइरहेछ, हामी बोलिरहेछौँ। भने दुर्गा प्रसाईले मिडिया किन्यो भने के तपाईँहरू के भन्छ, हाम्रो दुर्गा प्रसाईको कुरा गर्नु छ? हाम्रो सङ्घर्ष समितिको हाम्रो अहिले हामीले 12-13 महिना भयो, एक वर्षभन्दा 14 महिना भयो हामीले कार्यक्रम गरेको। लाखौँ गाउँघरमा दिदी बचाउने हामीहरू, दिदीबहिनीलाई लड्न जाने
होइन के, हामी दुर्गा प्रसाईलाई चिन्दै चिन्दैनौँ, हामी दुर्गा प्रसाईको पक्षमा होइनौँ, हामी लघुवित्त सङ्घर्ष समितिको हौँ। हाम्रो संयोजक चाहिँ हाम्रो के अरे हाम्रो यो लघुवित्तको संयोजक के अरे हाम्रो मणिराम ग्यावली दाई हुनुहुन्छ। हामीलाई यहाँसम्म पुगाउने, हामीलाई बाँच्ने सहारा दिने भनेको मणिराम ग्यावली दाई हो। हामी मणिराम ग्यावली दाईलाई चिन्छौँ, दुर्गा प्रसाईलाई हामी चिन्दैनौँ।
कहाँ हो मणिराम ग्यावलीजी, कहाँ हुनुहुन्छ?
मणिराम दाई ऊ त्यहीँ हुनुहुन्छ।
दर्शकवृन्द, हामी मणिराम ग्यावलीजीसँग पनि केही समयपछि कुराकानी गर्नेछौँ। ल भन्नु,
तर दुर्गा प्रसाईको कुरा गरेर दुर्गा प्रसाईको प्रश्न चाहिँ हामीलाई नसोध्नु होला, उहाँ देखेर हामीलाई एलर्जी हुन्छ के।
लड्न गएको होइन मिडियामा। गाउँघरको लघुवित्तलाई लखट्न जाने दिदीबहिनी हामी, गाउँघरमा गएर पार पारका जङ्गलमा लुकेको दिदीबहिनीलाई ल्याउने हामी, दिदीबहिनीको ज्यान बचाउने हामी, सङ्घर्ष समिति। अहिले दुर्गा प्रसाईको नाम बारम्बार किन ल्याउने? गाउँघरमा कुना काप्चामा जाने हामी, गाउँघरमा कुना काप्चामा 8वटा 9वटा लघुवित्तमा दिदीबहिनीहरू बस्न आउँछ, 8वटा 9वटा लघुवित्त दिनदिन लखट्न जाने हामी। हाम्रो मणिराम सर, हामीले फोन गर्ने मणिराम सरलाई, मणिराम सरले जे जे गर्नु भन्नुहुन्छ त्यति हामी गाउँघरमा पहिचान हुने हामी। दुर्गा प्रसाई गाउँ गाउँमा कुना कुना काप्चा काप्चामा पहाडमा जङ्गलमा लुकेको दिदीबहिनी खोज्न जानु भएको छैन नि।
उहाँले जब के अरे दुर्गा प्रसाईले जब भन्नुभयो नि मणिराम सरले 17 अरब खाएको भनेर, त त्यहाँबाट हामीले चिन्दैनौँ उहाँलाई।
आज दुर्गा हाम्रो सङ्घर्ष समितिमा आएको मान्छे दुर्गा
चिन्नु भएन।
हाम्रो आन्दोलनमा उहाँलाई सपोर्ट पनि छैन, हामीले उहाँलाई चिन्न पनि चिन्दैनौँ। हामी गाउँघरमा हामी दिदीबहिनी सङ्घर्ष समितिबाट हामी दिदीबहिनीले हामी गएर दिदीबहिनी बचाएका छौँ, दिदीबहिनीलाई गाउँघरमा लघुवित्त लखट्न गएका छौँ। दिदी लघुवित्तसँग लड्ने हामी पीडित हो, हामी पीडितै लडिरहेको छौँ। हाम्रो पीडितलाई समर्थन गर्नु हो हाम्रो राजा, हाम्रो भगवान्, हाम्रो देउता जे भने पनि मणिराम सर हुनुहुन्छ, उहाँसँग हामी समेत छौँ र हामी लाखौँ पीडित दिदीबहिनीहरू छौँ। हामीले दुर्गा प्रसाईलाई चिन्दैनौँ।
यहाँ यो मणिराम सर, यहाँ तपाईँको देवता आउनु पर्यो, यहाँ आउनु पर्यो, यता आउनुहोस्, देवता आउनु पर्यो। देवता यहाँ पहिला उहाँ देवता आउनु लाउनु भएको छ, पहिला देवतासँग कुरा गरौँ। आउनुहोस् त देवताजी, आउनु आउनु देवताजी आउनुहोस्, धेरै भइसक्यो, आउनुहोस्। ल सर त क्यामेरा मिलाइहालौँ। हामी अब यो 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 सङ्घर्ष समितिको देवतासँग हामी कुराकानी गर्दैछौँ दर्शकवृन्द। अब यहाँ दिदीबहिनीले आवाज एकदम ठुलो चर्कोसँग उठाउनु भयो। दुर्गा प्रसादजीले केही पनि गर्नुभएको छैन। दुर्गा प्रसादजीले चाहिँ कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि पनि हामीले यो गरेका थियौँ भनेर उहाँले आवाज उठाइसकेपछि उहाँले देवता बनाइदिनु भएको मणिराज सरसँग अहिले हामी कुराकानी गर्दैछौँ। सुरुदेखि अन्तसम्म हेरिदिनु होला। हजुरलाई कस्तो छ?
ठिक छ,
के हो यो अहिले यो जुन तपाईँहरूले चाहिँ एक प्रकारको कामहरू गरिरहनु भएको छ, एकदम राम्रो काम गरिरहनु भएको छ। हामीले यस्तो कहिले पनि सुनेको थिएनौँ, हामी आफै पनि एउटा अन्जान थियौँ कि यस्तो दिदीबहिनीहरू चाहिँ फसाइएका छन्। त्यति जेलसम्म चाहिँ हजुरहरू कहाँ हुनुहुन्थ्यो त?
तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर मैले उल्टो तपाईँलाई प्रश्न गर्छु। विगत 2078 माघ 1 गते गुल्मी दरबार गाउँपालिकाको गुल्मीबाट उठेको विद्रोह हो यो।
म त इन्डियामा पढिरहेको थिएँ।
2078 माघ 1 गते। हेर्नुहोस् हाम्रा प्रोफाइलहरू हेर्नुहोस्, हाम्रा अडियोहरू हेर्नुहोस्, हाम्रा पत्रकारहरू हेर्नुहोस्, होइन? रवि लामिछाने स्वयं हुनुहुन्छ माघ 5 गते टेलिफोनबाट सङ्घर्ष सुरु गर्नुभयो भनेर मसित अन्तर्वार्ता लिनुभएको छ र मैले उहाँहरूलाई अडियो कलमा मैले भनेको छु। भनेपछि 2078 माघ 1 गतेदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। लघुवित्तहरूले अन्याय गरेका छन्, दिदीबहिनीहरू आत्महत्या गरेर सिद्धिने भए, समाज आर्थिक र सामाजिक शोषण टाँट पल्टाइ भयो, 1300भन्दा बढीले आत्महत्या गरिसकेका छन्, भन्दा बढीले।
कतिजनाले आत्महत्या गरे? कतिजनाले? 1300 भन्दा बढीले।
अनि लाखौँ दिदीबहिनीहरू चाहिँ भारतमा चाहिँ पलायन हुन बाध्य छन् र दसौँ लाख दिदीबहिनीहरू सुकुम्बासी हुन बाध्य हुँदैछन्। पनि यस्तो जटिल अवस्थामा हामी 14 महिनादेखि निरन्तर चलाउँदै आएको आन्दोलनलाई तपाईँहरू जस्तो मिडियाले हामीले सुनेनौँ, दुर्गा प्रसाईको मात्रै सुन्यौँ भन्नु हामीलाई दुःख लाग्यो। अनि दिदीबहिनीहरू रिसिनुको कारण पनि त्यही होला सायद, होइन? किनभने उहाँहरू त मसित 14 महिनादेखि निरन्तर सम्पर्कमा हुनुहुन्छ। मैले लघुवित्तले के गर्नु पर्थ्यो, के कारणले हामी डुबियो भन्ने कुरा प्रष्ट रूपमा लेखे भन्दै बोल्दै आएको छु। त्यस कारणले दिदीबहिनीहरू आक्रोशमा आउनु, दुर्गा प्रसाईजीलाई जो फागुन 30 गते सामाजिक अभियन्ताको नाताले हामीले निमन्त्रणा पनि गरियो, दिदीबहिनीको चाहना पनि थियो, तर उहाँले एकाएक दुर्गा प्रसाईको कार्यक्रममा जसरी प्रचार गर्नुभयो त्यस कारण यो आन्दोलनबाट दुर्गा प्रसाई कटिसक्नुभयो।
यहाँ भनेपछि यहाँ दुर्गा प्रसाईको कुनै पनि भूमिका रहेन,
कुनै पनि भूमिका छैन, हुने होइन, उहाँ आउन आवश्यकै छैन।
उहाँ आउँदैन, आउनु भएन।
दुर्गा प्रसाईजीलाई म गएर 2 घन्टा प्रशिक्षण दिएर मात्रै लोकवित्तको के भनेर बोल्नुभयो पोखरा गएर, त्यो कुरा हामीसँग प्रमाण छ, फोटै छ।
माघको कति गते हो।
फोटो पनि एकछिन हामी हाल्छौँ। एउटा कुरा गर्नुहोस्, यो सरकारी निकाय अघि तपाईँले भन्नुभयो कि धेरै गैर जिम्मेवार छ भनेर तपाईँले आफ्नो नोटहरूमा लेखिरहनु भएको छ, यो बुझाइदिनुहोस् जनतालाई,
सरकारी निकाय गैर जिम्मेवार छ त नेपाल सरकारले।
अलिक बुझाइदिनु।
नेपाल
कतिजनाले अहिले जनताले बुझाएनन् यो कुरा। अहिले गाउँ गाउँ टोल टोलमा समूह खडा गरेका छन्, दिदीबहिनी यस्तो लघुवित्तमा चाहिँ पसिरहेका छन्, विभिन्न इन्डस्ट्रीहरू सुरु गर्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ ऋणहरू लिइरहेका छन्, फेरि अहिले आएर चाहिँ ऋणहरू मिनाहा गर्नुपर्छ भन्दै हुनुहुन्छ नि त हजुरहरूले। यो त ठुलो समस्या भएको छ, यसमा सरकारको हस्तक्षेप नभएको हो कि के हो, यो अलिक बताइदिनु हामीलाई।
सबैभन्दा पहिलो कुरो त के हो भने अब नेपाल सरकारले गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर भनेर लघुवित्तलाई कम्पनी ऐनमा दर्ता गरेर त्यो गल्ती छ। पैसाको व्यापार गर्न कम्पनीमा दर्ता गराए त्यो पैसा व्यापारी नै हुन्छ, त्यसले गरिब विपन्न वर्ग उठाउने कुरो थिएन। तर पनि
तर यो तपाईँले जुन लघुवित्त गलत त लघुवित्त आफैमा गलत त होइन होला नि त।
48 सालको कम्पनी ऐनमा दर्ता गराएर जसरी गर्यो यो कुटी छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको रूपमा दर्ता गराएर निर्देशिका मार्फत परिचालन गर्यो आर्थिक र सामाजिक रूपान्तरणको लागि गरिब र विपन्न वर्गलाई भनेर। लघुवित्तले फेरि के गर्यो भने एउटा त त्यो आउने जो गरिब विपन्न वर्गलाई आउने 3% रकम नेपाल राष्ट्र ब्याङ्क मार्फत हिजो 18, 24 र अहिले 15 बन्यो, तैपनि त्यसलाई फेरि के भने निर्देशिका मार्फत परिचालन गर्दा लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिका मानेनन्। नमानिकन अनुत्पादक क्षेत्र र मुनाफामा केन्द्रित लगानी लगाउँदा नेपाली जनता फसे। लघुवित्त त्यो निर्देशिकाले के भनेको छ, वित्तीय साक्षरताको तालिम दिने भनेको छ, व्यावसायिक तालिम दिने भनेको छ, व्यावसायिक बिमा बनाउने भनेको छ। अनि चाहिँ एउटा व्यक्तिलाई दुईटाभन्दा बढी सदस्य वा 5 लाख हिजो र आज अहिले चाहिँ 7 लाखभन्दा बढी लगानी लाउन नपाउने भन्ने गरेको छ। यसमा न वित्तीय साक्षरताको तालिम पाए, न व्यावसायिक तालिम पाए, न व्यावसायिक बिमा बनाए। एउटा व्यक्तिलाई 5 देखि 39वटा समस्या संस्थाले लगानी लगाएका छन्।
तपाईँहरूलाई झुटो आश्वासन दिए, झुटो आश्वासन दिए भन्नु खोजे तपाईँहरूले।
नेपाली जनतालाई घ वर्गको इजाजतको नाममा आर्थिक र सामाजिक शोषण यो वैधानिक लुट हो। यो वैधानिक लुटेराहरूलाई हामी हटाउनुपर्छ। यो चाहिँ लुट चाहिँ यो आर्थिक र सामाजिक शोषणको अन्त्य गर्नुपर्छ भनेर हामी आन्दोलनमा आएका हौँ।
भनेपछि तपाईँले यो पनि भन्दै हुनुहुन्छ कि लघुवित्त आफैमा खारेज हुनुपर्छ भन्दै हुनुहुन्छ। लघुवित्त किन खारेज हुने? यो त त्यो मान्छेले चलाउने मान्छे चाहिँ अलिकति गैर जिम्मेवारी भएको, सरकार गैर जिम्मेवारी भएको, लघुवित्तको सिस्टममा त आफैमा सही छ त, तर यो कुनै चाहिँ तपाईँले खारेज हुनुपर्छ भन्दै हुनुहुन्छ त हजुरहरूले? अथवा पर्टिकुलर लघुवित्त कम्पनी चाहिँ खारेज हुनुपर्छ भन्दामा सही जस्तो लाग्छ, तर लघुवित्त आफैमा खराबी होइन र सबै लघुवित्त कम्पनीहरू बन्द हुनुपर्छ भन्ने ठहर जुन तपाईँको छ त्यो सही हो त?
उसो भए विगत 30 वर्षदेखि सञ्चालित लघुवित्तहरू बङ्गलादेशका जस्तो लघुवित्त किन चल्न सकेनन्, किन बन्न सकेनन्? नेपालमा लघुवित्तहरू असफल भए, त्यस कारणले यिनको आवश्यकता छैन।
नेपाली लघुवित्त चलाउने व्यक्ति असफल भएका हुन् कि लघुवित्त कम्पनी चाहिँ असफल भएका हुन् कि उनीहरू त तपाईँको सम्पत्ति त हडपे
ए हजुर, उनीहरूले संस्थागत रूपमा आएपछि त लघुवित्त असफल भयो, हामीले भन्ने त्यही हो। व्यक्ति जोसुकै होला के होला हामीलाई थाहा छैन, संस्था असफल भए, लघुवित्तीय संस्था नेपालमा असफल भए, असफल भएको कारणले नेपालमा आर्थिक र सामाजिक शोषण भयो। यो शोषणको अन्त्य गर्नको लागि लघुवित्तको नि अन्त्य हुनुपर्छ भनेर भने हो।
भनेपछि तपाईँ खारेजै हुनुपर्छ भन्ने माग हो तपाईँहरूको।
लघुवित्त खारेज हुनुपर्छ, अन्यायपूर्ण ऋण जो लगाइएको छ यो मिना हुनुपर्छ। व्यक्तिगत कोही व्यापार ऋण व्यापारका ऋण होइन।
अन्यायपूर्ण ऋण कसरी भयो त्यो बताइदिनु।
अन्यायपूर्ण एक लाखकोमा 15% अथवा हिजो 18मा लेप्चे लगाउने, अनि पैसा दिने 85,000, अनि 10,500को दरले किस्ता उठाउने 12 महिनासम्म, यो न्यायपूर्ण भयो वा अन्यायपूर्ण भयो तपाईँहरूले हिसाब गर्नुहोला। त्यही भएर हामी अन्यायपूर्ण भनेका छौँ। लघुवित्तको अन्यायपूर्ण ऋण नतिर्ने भनेका छौँ, अरू हामीले भनेका छैनौँ। खाएको ऋण तिर्नुपर्छ, न्यायपूर्ण ऋण तिर्नुपर्छ, दिदीबहिनीले व्यवहार चलाउनुपर्छ। तर लघुवित्तले लगाएको अहिले आर्थिक र सामाजिक शोषण गरेर लगाएको अन्यायपूर्ण ऋण मिना हुनुपर्छ। यसैको प्रति कटिबद्ध भएर हामी आन्दोलनमा यहाँसम्म आएका छौँ।
ल दर्शकवृन्द, अब हामी करिब अन्ततिर आइसकेका छौँ र अन्तमा आइसकेका छौँ। हामी यो सङ्घर्ष समितिको देवता यहाँ दिदीबहिनीले बनाउनु भएको छ उहाँलाई देवता, र अरू सबैजना व्यक्तिहरूलाई चाहिँ उहाँले बिर्सन चाहनु भएको छ। र तपाईँलाई थाहा छ अहिले लगभग धेरैजना दिदीबहिनीहरू चाहिँ लघुवित्तको नाउँमा चाहिँ ठगिनु भएको छ, ऋणमा डुब्नु भएको छ। यद्यपि लघुवित्त कन्सेप्ट जुन बङ्गलादेशमा इन्ट्रोड्युस भएको थियो, यसलाई ग्रिन ब्याङ्किङ भनेर पनि चिनिन्छ, एकदम राम्रो थियो। अरू विभिन्न देशहरूमा चाहिँ एकदम राम्रोसँग सञ्चालन पनि भइरहेको छ। तर नेपालमा चाहिँ यो कम्पनी चलाउने व्यक्तिहरू, यो वित्तीय संस्थाहरू चलाउने व्यक्तिहरू, लघु वित्तीय चलाउने व्यक्तिहरू सही नभएकाले गर्दाखेरि, ठगी धन्दा चलाउने मनसा भएकाले गर्दाखेरि आज यहाँ दिदीबहिनीहरू चाहिँ ठगिनु भएको छ। र अघि तपाईँले सुनिहाल्नुभयो कि केही हजारौँ दिदीबहिनी चाहिँ उहाँहरू चाहिँ आत्महत्या गर्ने, सडकमा उत्रिने काम पनि भइरहेको छ र कोही व्यक्ति करोडपति थियो भने अब लघुवित्तले ठगेको कारणले गर्दाखेरि आज उहाँहरू सडकपति बन्नुभएको छ। यहाँ तपाईँहरूले मेरो पछाडि धेरै त्यस्ता दिदीबहिनीहरू देखिरहनु भएको छ। आजको यो बहस हजुरलाई कस्तो लाग्यो अवश्य पनि तपाईँले रियाक्सन दिनुहोला र यो भिडियोलाई सकेसम्म तपाईँले धेरै जनताहरूमाझ पठाउनको लागि सेयर पनि गरिदिनु होला। धन्यवाद छ हजुरहरूलाई।
धन्यवाद। कुन छ फोन वाट्सएपमा आउँछ?
म त्यहाँ।